आदरणीय दर्शकवृन्द नमस्कार। जल्दोबल्दो राजनीतिक विषय र केही अध्यात्म कुराको लागि हामीसँग हुनुहुन्छ जुझारु देशभक्त युवा नेत्री पनि भनौँ, विद्यार्थी अध्येता थापा। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
बिस्तारो बोल्नुभयो नि,
होइन, बिस्तारै त होइन।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
लामो समय हराउनु भयो, राजा ल्याउने अभिव्यक्तिहरू तपाईँको निकै नै भाइरल भएका थिए। अहिले राजा एकाएक फेरि सक्रिय हुनुभएको छ। पश्चिमाञ्चलको भ्रमणपछि गोप्य रूपले इन्डिया जानुभएको छ। इन्डियामा आदित्यनाथले स्वागत गरेका छन्। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हजुरले भन्नुभयो राजा ल्याउने इन्टरभ्यूहरू आएको थियो भन्नुभयो। राजा ल्याउने एकजनाले मात्र ल्याएर हुँदैन, सबै नेपालीहरू जाग्नुपर्ने आवश्यकता थियो। तर नेपालीहरू र राजावादी शक्तिहरू कहिले पनि मिल्न नसक्ने र आफ्नो देश बचाउनको लागि पनि उहाँहरू मिल्न नसक्ने देखेपछि चाहिँ यो बोल्नु व्यर्थ भएको जस्तो लाग्यो। मान्छेहरूलाई जगाउनको लागि बोल्न आएको हो, बिना काम फुर्सद भएर बोल्न आएको त होइन। कोही पनि जाग्नु हुँदैन, उहाँहरू नेगेटिभ कमेन्ट मात्र गर्न व्यस्त हुनुहुन्छ। अझ पनि पार्टीको झोला बोक्न छोड्नु भएको छैन र जति गलत गर्दाखेरि पनि पार्टीलाई सपोर्ट गर्न छोड्नु भएको छैन भनेर चाहिँ मलाई यो बोल्नु व्यर्थ हो जस्तो लागेको थियो।
चाँडै हिम्मत त हार्नु भएन नि।
नेपालीले चाहिँ नेपालको लागि यो जति नेपाली हुनुहुन्छ उहाँहरू कहिले पनि नेपालको लागि चाहिँ राम्रो सोच्नु हुँदैन जस्तो लाग्न थाल्यो कि, किनभने यत्तिको भण्डाफोर हुँदाखेरि दिनकै काण्डहरू विस्तारित रूपमा आउँदाखेरि पनि उहाँहरूले राजा चाहिन्छ अब देशमा भनेर भन्न सक्नु भएको छैन। अझै पनि धेरै मानिसहरूले राजा चाहिन्छ भनेर भन्नुभएको छैन। जो मान्छेले बुझ्नु भएको छ उहाँहरूले चाहिँ चाहिन्छ भन्नुभएको छ। उहाँहरूको अभिव्यक्ति पनि पुरा खुल्ला छैन के, उहाँहरू पनि कन्डिसनल रूपमा राजा यतिको भएर आए हुन्थ्यो, राजा राज संस्था आए हुन्थ्यो, राजतन्त्र नआए हुन्थ्यो, राजाको पावर कम भए हुन्थ्यो भन्दैमै व्यस्त हुनुहुन्छ होइन।
मेहनत नपुगेको,
कोही पनि राजाले अल्टिमेट शासन
जनतामा राजावादी मुद्दा बोक्नेहरू जनतामा जान सकेको अब कन्डिसन अवस्था होइन। त्यसो भए
होइन, जसले बुझ्नु भएको छ उहाँहरू पनि नेपालीहरूले राजा ल्याउँदैनन् भनेर नै विश्वस्त भएर नै चुप लाएर बस्नु भएको छ। र राजावादी भनेर हिँड्ने मान्छे चाहिँ कोही पनि राजावादी होइन, राष्ट्रवादी पनि हुनुहुन्न उहाँहरू।
बिरगोर्खाली अनलाइन परिवार र मनोज सापकोटाले गरेको सर्वे यहाँलाई मैले जानकारी गराउँछु।
हजुर,
यो मुद्दामा जबरजस्त माहौल छ, जनताले खोजेका छन् राजसंस्था राजा, तर नेताहरू चाहिँ जो राजा ल्याउने भन्ने नेताहरू अग्रस्थानमा हिँडेछ नि, उनीहरू जनतामाझ पुगेका छैनन्।
मैले भनेको होइन, मैले भन्न खोजेको जनताहरू पोजिटिभ छैनन् भनेको होइन कि, जो लिडर पोजिसनमा हुनुहुन्छ नि, जो लिडिङ पोजिसनमा हुनुहुन्छ, जसको मुख देखाएर जनता आउनु बाट सडकमा आउनुपर्ने हो, जसको आह्वानमा जनता आउनुपर्ने हो, उहाँहरू चाहिँ पोजिटिभ हुनुहुन्न। उहाँहरू चाहिँ बार्गेनिङमा हुनुहुन्छ या आफ्नो के आफ्ना आफ्नै लडाइँमा हुनुहुन्छ, उहाँहरू कहिले एक हुनु भएन।
आफ्नो आफ्नै खिचा तान्ने लडाइँमा, खुट्टा तान्नेमा।
अनि अहिले राजा नआउँदै एक नभएका पार्टीहरूले पछि राजा आएपछि के काम गर्न देलान् त? यदि उहाँहरू राजाकै पक्षधर हुनुहुन्छ भने
यो कुरा हटाइदिनुहोस्। जुन सङ्घ संस्थाका नामहरू नेताहरू यहाँले भन्नुभयो, उनीहरूबाट मात्रै विश्वास भएको राजा स्वयं किन मैदानमा निस्किन्थे? अहिले त राजा आफै मैदानमा निस्केको देखिएको छ। सक्रिय भएन है राजा, चुप लागेर बस्यो भन्थ्यो। राजा आफै राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल बनाउन निक्लेको जस्तो देखियो। जनताको हातबाट फुलमाला लिएर जनताको दुःख सुख बुझ्न घर दैलो जान थाल्नुभयो, मन्दिरहरू जान थाल्नुभयो। यसको बावजुद लामै भ्रमण थियो मध्यपश्चिमको, त्यहाँबाट सुटुकै आज 3-4 दिन भयो राजा इन्डिया भ्रमण हुनुहुन्छ। विशेष निम्तोमा गएको भन्ने सूचना आएको छ।
मैले भनेको
तपाईँले यसलाई कतिको पोजिटिभ लिनुभएको छ, के छ?
यो पोजिटिभ कुरा नै हो होइन। अनि हजुरले भन्नुभयो राजा जनताको घरमा जानुभयो, जनताहरूसँग, राजालाई पनि यो बिचको मिडल पर्सन्सहरूबाट विश्वास उठिसकेको छ र जनतालाई पनि बिचको मान्छेदेखि नै प्रब्लम भएको हो होइन। यो देशमा सबैभन्दा प्रब्लम मान्छेलाई नेतादेखि भएको छ। मान्छे जनतालाई पनि प्रब्लम नेतासँग, राजालाई पनि प्रब्लम नेतासँग छ। हामीले बिचको मान्छेलाई हटाएर राजा र हाम्रो जुन नाता छ, जनता र छोराछोरीको जुन नाता छ, हाम्रो अभिभावक हुनुहुन्छ उहाँसँग हामीले डाइरेक्ट कनेक्सन बनाउनु पर्ने चाहिँ जरुरत छ।
त्यही बनाउन खोज्नुभएको राजाले अहिले?
र उहाँले देखाउन खोज्नु भएको छ, म जस्तो तिमीहरूलाई यो बिचको मान्छेहरूले भनेका छन् म त्यस्तो छैन, म कस्तो छु, म तिमीहरूको सानो खुसीमा पनि खुसी हुन सक्छु, म तिमीहरूको जातपात हेर्नेवाला मान्छे होइन, म तिम्रो कुनै जातको होस् तिम्रो घरमा गएर खान सक्छु, मलाई सानो जात ठुलो जातको कुनै मतलब छैन। यो जुन बनाएको हो यो त बनाउने बिचको मान्छेहरू हो, यदि यो बिचको मान्छेहरू हट्यो भने मात्र हाम्रो देश विकास हुन्छ भन्ने सन्देशको लागि नै उहाँ देश भ्रमण।
भनेपछि बिचमा पहिले खाडल थियो, यो बिचौलिया तपाईँले जुन भन्नुभयो नि, नेताहरू राजा कहाँ जाने, हजुर हजुर भन्ने, अनि जनतामा नजाने, अनि जनता र राजा बिचको दूरी बढाउने काम गरेको थिए।
हजुर हजुर
त्यो बिचौलियालाई सर्लक्क फालेर अहिले राजा र जनताको सम्बन्ध अगाडि बढ्दै गएको राजाले त्यो पहल कदमी गर्नुभएको भन्न खोज्नुभएको
हजुर, राजा र जनताको सम्बन्ध नै हुनुपर्ने हो। यदि देश विकास हुन चाहने हो भने राजाले जनतालाई पत्याउनु पर्यो र जनताले राजालाई पत्याउनु पर्यो र राजाले चाहिँ जनतालाई आफ्नो छोराछोरीकै समान व्यवहार गर्नु पर्यो, अनि मात्रै देश विकास हुन्छ।
भनेपछि
र त्यही सम्बन्धको विस्तार गर्नको लागि नै उहाँ यो देशमा कुन हालतमा हुनुहुन्छ, यो देश साँच्चै विकास भएको छ कि छैन भनेर आफै नै गएर भ्रमण गर्दै हुनुहुन्छ। कति ठाउँमा के के विकास भएछन्, मैले छोडेको यत्रो टाइम भयो।
भने त जनतालाई जगाउन, एकीकरण गर्न हतियारै बोकेर निक्लिनु नपर्ने रहेछ। भेटघाट गरेर दुःख सुख बुझेर जनताको इच्छा चाहना बुझेर हातेमालो गरे पनि, जनताले दिएको माला लगाए पनि त्यो पनि एउटा युद्ध स्तरमा बाहिर निक्लिनु भएको राजा अहिले।
युद्ध होइन, उहाँले मन जित्न हिँड्नुभएको हो होइन, फाटेका मन हुन्। युद्ध गरेर कहिले पनि बन्दुक चलाएर कोही मान्छे कसैको पनि मन जित्न सकिँदैन जस्तो लाग्छ, किनभने बन्दुकले एकजनालाई मार्छ र दसौँजनाको जिन्दगी उजाड्छ।
मैले
एकजना मान्छेसँग हजारौँ नाताहरू जोडिएका हुन्छन्, कसैको भाइ हुन्छ, कसैको दाइ हुन्छ, कसैको बहिनी हुन्छ, कोही उसको नाताहरू धेरै हुन्छन्, कसैको पति हुन्छ, कसैको छोरा हुन्छ। एकजना मान्छे मर्दाखेरि पचासौँजना मान्छे रुने हुन्छन्, किनभने ऊबाट डाइरेक्ट धेरैजना मान्छे जोडिएका हुन्छन् नि। हो त्यस्तै एकजना मान्छेको मन पग्लियो या मान्छेको मन परिवर्तन भयो भने धेरैजनाको परिवार परिवर्तन हुन्छ के। अब जस्तै मेरो पनि मन परिवर्तन भएर म राजावादी, राजाको समर्थक, राजा देशमा राजा नभइकन यो देश बन्दैन भन्ने जुन स्थितिमा आए नि, त्यो पनि त राजाको भ्रमणले गर्दा नै हो नि त। उहाँ जनतामा आउनुभयो।
हो
मलाई पनि म जस्तो मान्छे जो चाहिँ अहिलेको एजुकेसन सिस्टमबाट पढेको छु, राजा नै म पढ्दाखेरिदेखि राजा यो देशमा हुनुहुन्थेन, त्यही पनि मैले राजा चाहिँदो रहेछ, राजाले राम्रो गर्नुभएको रहेछ भनेर पढेँ, अनुसन्धान गरेँ, राजा किन यस्तो हुनुहुन्छ, नेता किन यस्ता छन् भनेर डिफ्रेन्स गर्न सिकेँ। किनभने राजा बाटोमा आउनुभयो र हामी आम जनतालाई पनि उहाँले आफ्नो छोराछोरीलाई नै जसरी ट्रिट गर्नुभयो त्यो देखेर नै हाम्रो पोजिटिभ भाइब्स आएको हो। त्यसरी नै उहाँ देश भ्रमणमा जाँदाखेरि अरू जनताहरूलाई पनि त्यस्तै भाइब्सहरू आउँछ र त्यसले गर्दा नै राजतन्त्र आउन सक्छ जस्तो लाग्छ।
जसरी तपाईँ परिवर्तन हुनुभयो त्यसै गरी अब जनताहरू पनि परिवर्तन हुन्छ। जसलाई भुलभुलैयामा पारिएको छ राजा ठिक छैन भनेर, राजा पुगिसकेपछि उहाँहरू स्वतःस्फूर्त रूपले राज संस्था र राजा समर्थक हुन्छन् भन्ने तपाईँको विश्वास हो, किनकि तपाईँ आफै स्वयं त्यसै गरी परिवर्तित हुनुभएको।
हजुर, राजा कहिले पनि गलत हुनुहुन्थेन र उहाँलाई गलत देखाइएको मात्रै हो भनेर चाहिँ कसरी थाहा हुन्छ भनेपछि उहाँ सत्य हो र सत्यले ढिला हुन्छ, सत्य देखिँदैन, सत्य कुनै टाइमसम्म दबिन सक्छ, तर सत्य कहिले पनि सकिँदैन।
यो बहसको विषय रहन्छ। यो यो यो
यो बहसको विषय नै छैन, सत्य कहिले पनि सकिँदैन, कहिले
अनि अहिले राजाको कदमको बारेमा हामी करेन्ट इस्युमा कुरा गरौँ। यो विषयमा हामीले पहिले पनि छलफल गरेछौँ।
ढाकिँदैन। किन जस्तो लाग्छ भनेपछि राजा जहिले पनि सन्तहरूसँग हुनुहुन्छ, सन्तहरूले त्रिकाल दर्शन गर्न सक्नुहुन्छ भनिन्छ, उहाँहरूले भूत भविष्यकाल पनि देख्न सक्नुहुन्छ भनिन्छ। यदि उहाँहरूले उहाँको भविष्य देख्नु भएको छ, उहाँले पहिला उहाँले गरेको सबै कर्म देख्नु भएको छ भने उहाँहरू उहाँको साइडमा किन हुनुहुन्थ्यो त? यदि उहाँले नराम्रै काम गर्नुभएको भए पनि त उहाँहरूले देख्नुहुन्थ्यो नि त।
मैले अहिले राजाको सक्रियता त्यही फेरि सत्य फर्काउनको लागि हो, राजसंस्था फर्किने सम्भावना अब प्रबल भएर आएको हो।
सब
जस्तै न्युजहरू बज्न थालेको छ, अब मोदीको दूतहरू पनि आएका, योगी आदित्यनाथले भव्य स्वागत गरेको, अनि 1.5 अरबभन्दा बढी हिन्दूहरूले चाहिँ हिन्दू सम्राटको रूपमा भारतले नै उपाधि दिएको होइन। यसपालि प्रधानमन्त्री बनिसकेपछि सामान्य प्रधानमन्त्री केपी ओलीलाई मोदीले भ्रमणको लागि निम्तो नदिएको भनार्थ कुनै भ्यालु नदिएको, तर राजालाई यो लेभलको जुन भ्यालु भारतले अहिले दिएको छ यो सङ्केत हो राजा फर्किने। राष्ट्रिय त माहौल बन्यो तपाईँको भनाइमा, अन्तर्राष्ट्रिय माहौल पनि बन्दै गएको हो।
राजा फर्किने माहौल चाहिँ मलाई मेरो विचारमा चाहिँ म एउटा नेपाली भएको हिसाबमा यदि नेपालीहरू एकदम नै तातिएर अनि अरू देशले समर्थन गरेको भए चाहिँ एकदम राम्रो स्थायी स्थिर शासन आउँथ्यो जस्तो लाग्छ। तर नेपालीहरू चाहिँ अलि कमजोर र विदेशीहरू या छिमेकी राष्ट्रहरूले अलि धेरै दखल दिएको हिसाबले चाहिँ हामी फेरि यस्तै शासनमा त जाँदै छैनौँ जस्तो लाग्छ।
तर राजा फर्किने चाहिँ निश्चित नै हो। यो अहिले यो संसारभरि नै राष्ट्रवादी सरकारहरू बनिरहेका छन्। इन्डियामा पनि राष्ट्रवादी सरकार छ, अहिले अमेरिकामा पनि डोनाल्ड ट्रम्पको जितपछि राष्ट्रवादी सरकार बनेको छ। यो यस्ता राष्ट्रवादी सरकारहरूले के सोच्छन् भनेपछि आफ्नो देशको पनि विकास गरौँ र अरूलाई पनि दुःख नदिउँ भन्ने सोच हुन्छ होइन। पहिला जस्तै कम्युनिस्ट शासन, यस्ता प्रजातान्त्रिक सरकारहरूले चाहिँ आफै आफै बिच लडाउने, डेमोक्रेटिक सरकारहरूले लड्ने, अरूलाई लडाउने अनि अरूलाई अगाडि बढ्न नदिने, आफ्नो देशको पनि विकास हुन नदिने र अरूलाई पनि विकास हुन नदिने खालको शासनहरू थियो।
भ्रष्टाचार गर्ने, अपराध गर्ने,
अहिले चाहिँ राष्ट्रवादी सरकार आएका छन् जसले चाहिँ आफ्नो राष्ट्रको एकदमै हित चाहने र अरूको पनि अहित नचाहने, उनीहरूले पनि आफ्नो काम गरून्, हामी पनि आफ्नो काम गरौँ। यदि अरूको लडाइँ भएन भने पनि हाम्रो समाज, हाम्रो सम्पत्तिहरू पनि को पनि उपयोग हुँदैन भन्ने खालको छ।
भारतमा मोदीको पुनरुदय, फेरि प्रधानमन्त्री बन्नु, अमेरिकामा डोनाल्ड ट्रम्प आउनु, यिनीहरू राष्ट्रवादीहरू हुन्। नेपालमा पनि राष्ट्रवादी भनेको राजा मात्रै हो भन्न खोज्नुभएको तपाईँले?
हजुर, नेपालमा पनि राष्ट्रवादी सरकार आउँछ र त्यो राजतन्त्र मात्रै हो, अरू कुनै पनि व्यवस्था राष्ट्रवादी छैन भन्ने चाहिँ यत्तिको हाम्रो 17-18 वर्षसम्म हामीले देखिसकेका छौँ कि यो राष्ट्रवादी सरकार त कदापि पनि होइन, यो राष्ट्रद्रोही सरकार हो। राष्ट्रको सम्पत्ति कसरी सिद्धाउने, आफ्नो खातामा कसरी भर्ने र आफ्नो भाइ भतिजालाई कसरी भर्ती गर्ने र कसरी यो देशलाई म्याक्सिमम रूपमा लुट्ने भन्ने नै यिनीहरूको मेन ध्येय हो जस्तो लाग्छ।
भने अर्थ अमेरिका पनि नेपालमा राजसंस्था फर्काउन अब पोजिटिभ छ वा हुन्छ भन्न खोज्नुभयो, तपाईँको दावा हो। राष्ट्रवादी राष्ट्रवादी भएपछि त पोजिटिभ होला नि त।
अहिले चाहिँ पोजिटिभ नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अमेरिका पनि रेडी भयो राजा फर्काउन त्यसो भए।
हजुर हजुर
अब भारत भ्रमणपछि सम्भवतः भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूत वा मोदीसँग पनि भेट हुन सक्ने भनेर आकलन गरिएको छ। राजाको सिधै चाइना भ्रमण हुने कुरा छ, जुन चाइना पनि राष्ट्रवादी, त्यो देशको लागि त राष्ट्रवादी हो नि त, अरू देशको कुभलो चाहेको छैन, आफ्नो देशको विकास चाहन्छ।
हजुर हजुर।
यो सारा कुरा सिनारियो मिलेको हो, कसरी लिनुभएको छ यसलाई?
मैले चाहिँ राम्रै लिएको छु र यो सिनेरियो नेपालको लागि पनि राम्रो हुन्छ जस्तो लागेको छ। किनभने यदि इन्डिया र चाइनाले आफ्नो विकास चाहन्छन् भने नेपाललाई पनि आफ्नो रूपमा स्वत रूपमा विकास हुन दियो भने मात्र उहाँहरूको विकास हुन्छ जस्तो लाग्छ। किनभने यहाँ हाम्रो यहाँनिर नराम्रो यस्तै अस्थिर शासन यहीको कारणले गर्दाखेरि उताको क्लाइमेट पनि उनीहरूको पोलिटिकल रूपमा पनि अस्थिरता आउन सक्ने हुन्छ र यता गरिबी भुकमरी भयो भने उहाँहरूले नै हेल्प गर्नुपर्ने हुन्छ। त्यही भएर यदि हामी स्थिर रूपमा आफै चल्न स्वतःस्फूर्त रूपमा हामी विकास हुन चाहन्छौँ भने उहाँहरूले पनि अब राष्ट्रवादी सरकार आएको कारणले हामीलाई मद्दत गर्नुहुन्छ जस्तो लाग्छ।
सम्भावना बलियो भएर आएको छ, खुसी हुनुहुन्छ।
हजुर
त्यसपछि त्यही भएर लामो समयपछि अन्तर्वार्तालाई तयार हुनुभएको तपाईँ।
हजुर। सम्भावना राम्रो हो, तर म चाहिँ के चाहन्छु भनेपछि नेपाली जनताले पनि यसमा ठुलो भूमिका खेल्नु पर्यो कि विदेशीले मात्र ल्याएको शासन कहिले पनि स्थिर हुँदैन।
त्यही त राजालाई
विदेशीलाई आज मन पर्यो, आज इन्डियामा राष्ट्रवादी सरकार बन्यो, चाइनामा राष्ट्रवादी सरकार बन्यो, अमेरिकामा राष्ट्रवादी सरकार बन्यो, तर हामी प्रजालाई यदि राजामाथि विश्वासै छैन भने त्यो भोलिपल्ट ढल्छ। यदि हामी आफैमा दृढ विश्वास भएर हामीलाई यो देश विकासको लागि राजा चाहिन्छ भन्ने भाव जबसम्म आउँदैन तबसम्म त जसले ल्याएर राख्दैन कसरी जनताले पनि बुझ्नु पर्यो, जनताले आफैले हेर्नु पर्यो।
भनेपछि जनता जुरुकै उठ्नु पर्यो।
अहिले त इन्फर्मेसन नेटमा छ, जताततै छ नि त।
तर जनताको साथ राजालाई छ भन्ने सङ्केत कहाँ देखिन्छ भने राजा जनता कहाँ जाँदाखेरि जनताकै हात समातेर फुलमाला लिँदाखेरि पनि राजालाई कुनै समस्या भएन। तर यो अहिले त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका बालबाला नेताहरू जो सुरक्षाकर्मीको बिचमा हिँड्छन्, बालबाला प्रधानमन्त्री विरुद्ध पनि त नाराबाजी, मुक्का प्रहार, जुत्ताको माला ब्यागमा बोकेर हिँड्न थाले, तर राजालाई त स्वागत गरे नि। अब तपाईँले जसै सबैले मुखै खोलेर त अन्तर्वार्ता दिएर त कहाँ भन्न सक्छन्, जनताले त सङ्केत गरे नि।
होइन, पार्टीको झन्डा छोडेर अहिलेसम्म सडकमा कतिजना आउन सक्नु भएको छ त? बार बार कार्यक्रमहरू भइरहेका छन्। राजा
जनतालाई बुझाउन नसक्नु पनि हाम्रो कमजोरी हो भन्ने लाग्दैन?
जनतालाई बुझाउन नसक्नु कमजोरी होइन, जनताहरू नेगेटिभ कुरामा फोकस गर्नु चाहिँ हाम्रो कमजोरी हो जस्तो लाग्छ। जनताहरूलाई बुझ्नु नै छैन, जनताहरूलाई काण्ड हेरेरै फुर्सद छैन जस्तो लाग्छ। किनभने यदि बुझ्न चाहनुहुन्छ भने बुझ्न कति नै गाह्रो छ, किनभने अहिले इन्फर्मेसन क्लिकमा आउँछ। यो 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 कसले बनायो, त्रिभुवन विश्वविद्यालय कसले बनायो, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट कसले बनायो, बीपी राजमार्ग कसले बनायो, कोठारी राजमार्ग कसले बनायो, हामी कहाँ पढिरहेका छौँ,
अनि 800 भन्दा बढी विद्यालय कसले बनायो, 2 3 दर्जनभन्दा उद्योग कारखाना कसले खोल्यो,
हामी कहाँ पढिरहेका छौँ, हामीले के खाइरहेको थियौँ, कल कारखाना कसले बनायो, अहिले हामी माग्ने अवस्थामा कसरी पुग्यौँ, हाम्रो टाउकोमा ऋण कसरी थुप्र्यो, यो सबै हामीले खोज्दै गयौँ। 5वटा 6वटा क्वेसन मात्र हामीले लेखेर त्यसको एन्सर खोज्यौँ भने हामीलाई थाहा हुन्छ राजतन्त्र एकदम ठिक थियो र यो अहिले गणतन्त्र भनौँ या प्रजातन्त्र जति आए त्यो कति धेरै हाम्रो देशको लागि हानिकारक छ भनेर थाहा हुन्थ्यो। तर हामी चाहँदैनौँ, बुझ्नै चाहँदैनौँ र बुझ्यौँ भने पनि हामी बुझ्यौँ भन्यौँ, बुझिहाल्यौँ भने पनि हामी आँखा चिम्लिनमा विश्वास गर्छौँ, हामीले उजागर गर्नमा विश्वास गर्दैनौँ।
काण्डहरूमै रमाउँछ नेपालीहरू
यदि हामीले बुझ्यौँ भने हामी अरूलाई बुझाउन चाहँदैनौँ, हामी चुप लाएर बस्नमा नै खुसी छौँ जस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ।
हजुर।
तर जनताले त बाल बाल प्रधानमन्त्री विरुद्ध बहिष्कार नाराबाजी गर्न थाले, राजालाई स्वागत गर्न थाले।
बहिष्कार कहिले गरे त? भोट गर्ने बेलामा त भोट गरेरै जिताएर पठाए नि त। बहिष्कार गर्ने भएको भए त चुनाव बहिष्कार गर्नु पर्थ्यो, बहिष्कार त भएन नि त। ल बहिष्कार गरेँ मैले माने, त भोट गर्ने बेलामा राप्रपाले कति सिट जित्यो त? अहिले राजा ल्याउन सक्ने सम्भावना भएको क्लोजेस्ट पार्टी त राप्रपा हो नि। राप्रपाले कति सिट जित्यो त? जितेन नि त। पार्टीको झोला त छोड्नु भएको छैन नि त। पार्टीको झोलामा यति धेरै लिप्त हुनुहुन्छ कि उहाँहरू झन्डा र झोलामा उहाँहरू कहिले पनि परिवर्तन हुनुहुँदैन।
होइन, सत्ता र शक्तिमा उहाँहरू छन् अनि यहाँ सुनिन्छ गाई आरोप लगाइन्छ, पैसा खर्च गर्छन्, मासु भात खुवाउँछन्, जाँड रक्सी खुवाउँछन्, यताउति गएर भोटमा त जनतालाई भुलभुलाइमा पारिहाल्छन्, फेरि खाइसकेपछि नेपाली जनताले नुनको चोखो गर्छ भन्छन् क्या।
हैन, खाइसक्नुभयो उहाँले, सबै गर्नुभयो, भोट हाल्नुभयो, अनि फेरि आएर यो रोइलो किन रुनुहुन्छ त? हामीले यो पाएनौँ, त्यो पाएनौँ, विदेश जानु पर्यो, यस्तो भयो, सहकारीले ठग्यो, सरकारले कारवाही गरेन, न्याय पाएनौँ। खुसी भएर बाँच्नुहोस्, तपाईँले चुनेको शासन हो नि त। यदि तपाईँ खुसी हुनुहुन्न हुँदैन भने भोट गर्ने बेलामा सोध्नुहोस् या त बाटोमा आएर आफ्नो मत देखाउनुहोस् कि मलाई राजतन्त्र चाहिन्छ, राजा हुँदा देश ठिक थियो, अहिले ठिक छैन।
तर सडकबाट भएन भने, बुलेटबाट भएन भने वा सडकबाट भएन भने ब्यालेटबाट भए पनि राजा ल्याउने वातावरणमा लाग्नुहोस् भन्न चाहनुभएको छ जनतालाई।
मेरो त भोटिङ सिस्टममा केही नै ट्रस्ट छैन होइन, म चाहिँ विश्वासै छैन।
विश्वास छैन,
तर मलाई चाहिँ के लाग्छ भनेपछि सडकमा आउन जरुरी छ जनता, किनभने भोटिङ त आउनलाई अब फेरि 84 कुर्नु पर्यो। तर अहिले नै त्यतिखेरसम्म त देशको अस्तित्वमा नै धेरै नै सङ्कट आइपुग्छ।
त्यतिखेरसम्म ढिलो हुनसक्छ।
त्यही भएर यदि हामी फास्ट निर्णय चाहन्छौँ र यदि हामीले बुझ्यौँ राजा नै बेस्ट हो भने हामी जसले सुकै कार्यक्रम गरोस्, राजाको नाम छ भने आउनुहोस् बाटोमा, पार्टीको झन्डा कसैले पनि नबोक्नुहोस्, तर देशको झन्डाको लागि चाहिँ आउनुहोस् बाटोमा भन्न चाहन्छु।
राष्ट्रिय अन्तर्राष्ट्रिय जुन किसिमको अहिले माहौल बन्दै गएको छ, स्वयं अमेरिका पनि राष्ट्रवाद शक्तिले जितेको छ, भारतमा अब चाइनामा, अब यो तिनवटा शक्तिहरूले चाहेको खण्डमा नेपालमा राष्ट्र संस्था स्थापना हुने भयो। तर नेपालमा सडक सङ्घर्ष र जनता सडकमा आउनुको विकल्प छैन।
जनताले चाहेको र विदेशीले चाहेकोमा फरक पर्छ। यदि जनताले चाहेर आउनु, जनताले चाहनुहुन्छ भने आफ्नो समर्थन देखाउनुहोस्, किनभने यदि जनताले ल्याउनु भयो भने राजालाई, राजाले पनि जनताको कुरा सुन्नुहुन्छ। यदि विदेशीले ल्याउनु भयो भने विदेशीले को कुरा पनि राजाले सुन्नुपर्ने हुन्छ। यदि यहाँनिर जनताको प्रेसर धेरै छ र विदेशीले पनि सपोर्ट गर्यो भने जनताले भनेको मान्नु चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ। तर यदि विदेशीको प्रेसर धेरै छ, जनताले चाहिँ अलिअलि समर्थन गर्यो भने विदेशीले भनेको धेरै मान्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर अहिले चाहिँ जनताहरूले चाहिँ आफ्नो बाटो चुज गर्नुपर्छ जस्तो लाग्छ।
ए, त्यसमा प्रेसर छ,
हजुर, राजालाई चाहिँ प्रेसर छ कि राजालाई प्रेसर होइन, नेपाली जनतालाई चाहिँ प्रेसर छ, देश बनाउने कि फेरि पहिलाको जस्तै नै बिगार्ने भन्ने।
जनतालाई प्रेसर छ। ए, तपाईँको कुराले चाहिँ एउटा के देखियो भने अन्तर्राष्ट्रिय माहौल बन्यो, तर उनीहरूकै कारणले मात्रै नेपालमा राजा फर्क्यो भने स्वतन्त्र भएर काम गर्न राजालाई पनि गाह्रो हुन्छ।
हजुर, स्वतन्त्रतामा त दखल दिने भइहाल्यो नि। अब तिम्रो देशमा जनताले नै चाहेको छैन, हामी तिमीलाई समर्थन दिँदैनौँ भनेर 2 हप्ता 3 हप्तामा आयो भने त राजतन्त्रको त अस्तित्व नै खराब भयो नि। अहिले राजा हुँदैन,
त्यसकारण जनता सडकमा आउनु पर्यो, अन्तर्राष्ट्रिय माहौल चाहिँ बन्यो।
अन्तर्राष्ट्रिय माहौल त बनिसकेको छ, तर जनताहरू जाग्न चाहिँ एकदमै जरुरी छ।
सर्लक्क राष्ट्रिय झन्डा बोकेर जनताहरू सडकमा आन्दोलन गर्नु पर्यो। 83 84 ढिलो हुन्छ, 81मै आन्दोलनमा उत्रिनु पर्यो।
हजुर हजुर
तपाईँ उत्रिनुहुन्छ? जनतालाई मात्रै बोलाउने?
हजुर, जनतालाई मात्र बोलाउने होइन, यदि निर्णायक आन्दोलन हुन्छ भने म पनि सडकमा उत्रिन तयार छु।
नेतृत्व गर्न तयार हुनुहुन्छ?
हजुर
सडकको नेतृत्व अध्यता थापाजी।
हजुर हजुर, यो देशको लागि अत्यावश्यक भएको भएर म पनि यसको लागि चाहिँ तयार हुनेछु।
अन्तर्राष्ट्रिय माहौलले मात्रै पुग्दैन, जनता चाहिँ उठ्नु पर्यो। त्यो भयो भने चाहिँ विदेशी हस्तक्षेप कम हुन्छ। ल राजाले पनि जनताको समर्थन पाएर म आएको हुनाले अनावश्यक हस्तक्षेप नगर्नु भनेर आफ्नो एउटा तागत देखाउन सक्नुहुन्छ।
अहिलेसम्म
पहिलेको महेन्द्र, राजा महेन्द्रले देखाए यसै गरी।
हजुर होइन, अहिलेसम्म हाम्रो देशमा कुनै पनि शासन जनताले चाहेर आएको छैन। राणा शासन फाल्नको लागि पनि विदेशले नै मतलब इन्डियाले हेल्प गरेको थियो। त्यसपछिका बहुदल प्रजातन्त्र जति पनि आए, पञ्चायतमा जब राजा महेन्द्रले आफ्नो हातमा शासन लिनुभयो त्यतिखेर मात्र नेपालमा एकचोटि चाहिँ यो देशको लागि देशकै मान्छेले शासन गरेको थियो। त्योभन्दा अगाडि पछाडि जति पनि शासन भए त्यो सबै वैदेशिक हस्तक्षेपबाट भएका थिए, त्यही भएर देश विकास नभएको हो। र देशमा सबैभन्दा धेरै विकास भएको पिरियड पनि पञ्चायत जुन राजा महेन्द्रले गर्नुभएको पिरियड छ त्योभन्दा बढी अरू टाइममा विकास हुन दिएका छैनन्, किनभने विदेशीहरूले आफ्नै एजेन्डा र आफ्नै स्वार्थ मात्र पूर्तिको लागि देशमा हामीलाई हेल्प गरिरहेका थिए।
70 सालदेखि 28 सालमा।
अहिले पनि अब यदि हामीले त्यही बाटो फलो गऱ्यौँ भने चाहिँ अहिले पनि अब हामीले त्यही नै रिजल्ट पाउँछौँ कि राजालाई पनि उनीहरूले दबाब दिने र राजाले पनि उनीहरूको स्वार्थ पुरा गर्नुपर्ने।
अब त्यसो भए अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भनेपछि आफैले नै खोज्नुहोस्, आफैले नै पढ्नुहोस् र आफैले नै बुझ्नुहोस् राजा किन चाहिन्छ र गणतन्त्र किन चाहिँदैन यो देशमा भनेर। अनि त्यसपछि जब तपाईँले एन्सर पाउनुहुन्छ अनि बल्ल बहस गर्नु।
आफै त के एन्सर पाउँछ भने के के खोज्ने, के के बुझ्ने, ल भन्नुहोस्।
फर्स्टमा के खोज्नुहोस् भनेपछि यो देशमा शिक्षा कसले शिक्षा जनतालाई शिक्षा दिनुपर्छ भनेर यदि सामन्त शासक भएको भए देशमा शिक्षा कसैलाई पनि दिने थिएनन् जस्तो लाग्छ मलाई। र आफ्नो घरको गहना बेचेर जुन राजाले विश्वविद्यालय खोलिदिए त्यो राजा सामन्ती हुन्छन् कि हुँदैनन् भनेर आफै सोच्नुहोस्, आफ्नो बुद्धिले सोच्नुहोस्। अनि त्यसपछि कतिवटा नेताले अहिलेसम्म विश्वविद्यालय खोलिदिए, कतिवटा नेताले तपाईँलाई रोजगारीको अवसर यो देशमा दिन्छु भनेर बाचा गरेर दिए, बाचा त गरे होला नि तर दिए। कतिवटा नेताले कल कारखाना खोल्नुपर्छ भनेर अहिलेसम्म मुद्दा उठाए, कतिवटा बन्द भएका कल कारखाना खुले र किन कल कारखाना किन बन्द भए र त्यतिखेर किन चले र देशको पुरै आर्थिक अवस्था किन यति डमाडोल भयो, अहिले किन हामी ऋणमा बाँचिरहेका छौँ, हाम्रो अर्थतन्त्र ऋणमा चलिरहेको छ र यति धेरै सांसदलाई हामीले किन पाल्ने, हाम्रो काम के भइरहेको छ त, खोइ के कुन कुन कुराले चाहिँ हाम्रो देशमा पैसा आउँछ, पैसा त देशले जेनेरेट गर्ने यो रेभिन्यू हाम्रो ट्याक्स बाहेक अरू कुनबाट देशले पैसा कमाउने आधार छ, कुन टुरिस्ट स्पट एकदमै धेरै विकास भएको छ, त्यही सगरमाथालाई बेच्ने, त्यही भएका भौतिक भौगोलिक रूपमा भएका कुरालाई बेच्ने बाहेक अरू कुन कुरामा फोकस छ त, खोइ कुन इन्टरनेसनल हाम्रो टुरिस्ट स्पट हो यो देश होइन, सरकारी स्तरबाट कुन ठाउँलाई टुरिज्मको लागि यति धेरै विकास गरिएको छ या कुन ठाउँको एडभर्टिजमेन्ट गरिएको छ, कुन आधारमा यो देशमा नेपालीलाई रोक्ने कुन आधार छ त? सबै 12 कक्षा पढेका विद्यार्थी किन विदेश गइरहेका छन्, उनीहरूलाई रोक्ने खोइ योजना कसले बनाउँछ? पहिला किन कम मान्छे बाहिर गइरहेका थिए, पहिला सबैले किन देशमै काम पाइरहेका थिए, अहिले किन मान्छे रुँदै रुँदै विदेशबाट भिडियो बनाउँदै हालिरहेका छन्, किन चेलीहरू बेचिन बाध्य छन्, किन यो मेन पावर कम्पनीमा नियम कुनै पनि क्राइटेरिया छैन कसरी पठाउने भनेर, अनि किन उहाँहरूले कारबाही पनि हुँदैन, किन उहाँहरूको आफ्नै जता जुन जुन लहरा तान्दाखेरि पनि किन नेताहरूकै पहरा निस्किन्छ, जुन कनेक्सन जुन कुरामा पनि सुन काण्डदेखि लिएर व्हाइट बडिज, त्यसपछि केटी बेच्ने, बलात्कारी, सबै जुन जुन केस खोल्दै जाँदाखेरि पनि किन नेताकै मान्छे निस्किन्छन् त?
नेता निस्किन्छ, नेताकै मान्छे निस्किन्छन्।
अनि यो हेर्दाखेरि राजाले यस्तो गरे, राजाले उस्तो गरे, राजाको त एकजना मान्छे राजाले गरेको यति धेरै भनिएको थियो स्विस ब्याङ्कमा पैसा छ, अहिले केपी ओलीलाई कम्बोडियामा पैसा छ भनेर आरोप लागेर पैसा देखाएकै भरमा किन दुर्गा प्रसाईलाई जेल हालियो त? उहाँले कागजात देखाउँदैको भरमा उहाँलाई किन जेल हालियो? यो सामन्ती शासन हो कि होइन त? उहाँले दुर्गा प्रसाईले विभिन्न विभिन्न उद्योगपतिहरूको बारेमा धेरै कुरा भन्नुभयो, त्यतिखेर उहाँलाई कारबाही भएन, तर केपी ओलीलाई भन्दाखेरि चाहिँ उहाँलाई किन कारबाही भयो त? उहाँको कम्बोडियामा पैसा नभएकै भएर कारबाही भएको हो कि उहाँले पैसा राख्नु भएको डरले उहाँलाई कारबाही गर्नुभयो? खोइ त राजाको स्विस ब्याङ्कमा भएको पैसा नेपाल आएको, खोइ त नेपाली सबैजनाको काठमाडौँमा घर भएको, खोइ त सुकुम्बासीको समस्या समाधान भएको,
खोइ त हरेक नेपालीले 4-4 लाख रुपियाँ पाएको, यो पनि भनेको थियो उनीहरूले। त्यो स्विजरल्यान्डबाट भएको पैसा नेपालले आएपछि हरेक नेपालीले 4-4 लाख रुपियाँ पाउँछ भनेर।
तर के पनि भएन नि त। अनि खोइ त त्यो युद्धमा जनयुद्ध लडेका मानिसले न्याय पाएको, जनयुद्ध कसको लागि लडेको भनेर खोइ त प्रुभ भएको, खोइ त त्यो दलितलाई अहिले पनि दमन भइरहेका छन् विकट ठाउँमा, खोइ त
अहिले झन् दलित बनायो नि, पहिले दलित भन्न पाइन्थेन, अहिले दलित भनेपछि चाहिँ अथवा के अरे कोटा पाइन्छ।
होइन, खोइ त उहाँहरूले न्याय पाएको? दलित भएर उहाँहरूले दमन त सहिराख्नु भएको छ नि त, तर त्यसमा त न्याय पाएका छैनन्। कतिजनालाई पिटेर हत्या गरियो, खोइ त नवराज विक जसलाई दलित भएकै कारणले उसका साथीहरूलाई बाँधेर जसरी मारिएको थियो, उहाँले न्याय पाएको खोइ त? उहाँ त वडाध्यक्ष जसले दलित हुनु हुँदैन भनेका थिए, जनार्दन शर्मा जुन माओवादीका नेता थिए उसकै नै त कनेक्सन देखिएको थियो नि होइन त्यो मार्ने मान्छेहरूमा। उहाँहरू कुन आधारमा माओवादी हुनुभयो त? उहाँहरू आफै नै दलित या त्यो सामन्ती सोच राख्नु हुँदो रहेछ त, उहाँ कसरी माओवादी हुनुभयो?
यी यावत कुराहरू रिसर्च गरे भने नेपाली जनताले आफै बुझ्छन् राज संस्था र अहिलेका दलहरूको महत्त्व, होइन त?
पहिला पनि राजाहरू लुकी लुकी जनताहरूको हालचाल बुझ्न जानुहुन्थ्यो रे, किनभने उहाँहरूलाई खोपीमा राखिएको थियो र उहाँहरूलाई बाहिर जान नि नदिने यही नेताहरूले जुन जुन कुराले बाँधेर राखेका थिए त्यसको आधारमा उहाँहरू पहिला पनि भ्रमणमा गएर जनताहरूको समस्या बुझ्ने गर्नुहुन्थ्यो। त्यस्तै गरी अहिले पनि उहाँहरू त्यही गरिराख्नु भएको छ। तर नेताहरूले चाहिँ के गरे भनेपछि जनता र राजाबीच ठुलो खाल्टो जेनेरेट गरे र राजा चाहिँ एकदमै उहाँ जनताहरूले देख्न नसक्ने, जनताहरूले सुन्न नसक्ने र जनताहरूको कुरा मर्का बुझ्न नसक्ने एउटा पात्रको रूपमा उहाँहरूले जनताको मनमा बसालिदिनु भयो। तर त्यस्तो होइन रहेछ भनेर चाहिँ हामीले बुझ्न जरुरी छ।
बुझ्नको लागि तपाईँले भनेको कुराहरू अध्ययन गर्न आग्रह गर्नुहुन्छ।
हजुर।
हुन्छ अध्येताजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।